नमस्कार साथीहरू, आज म आइएमई पे को रजिस्ट्रेसन गर्न, केवाइसी भेरिफाई गर्न हजुरहरूलाई सिकाउँछु, जुन चाहिँ हजुर आफ्नै मोबाइलबाट। तपाईँ चाहिँ यो भिडियो हेरिसके पछाडि आफ्नो आइएमई पे को अकाउन्ट आफै खोल्न, केवाइसी भेरिफाई गरेर आफै आफ्नो मोबाइलबाट कारोबार गर्न सक्षम बन्नुहुनेछ बिना कसैको मेहनत, जसको लागि तपाईँले मेरो भिडियो पुरा हेर्नुपर्ने हुन्छ। कृपया नछुटाइकन मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। सबैभन्दा सुरुमा के हो त आइएमई पे भन्दा, आइएमई पे पनि एउटा डिजिटल वालेट हो जसले वित्तीय सेवाहरू, फाइनेन्सियल कुराहरूलाई सजिलै उपलब्ध गराउँछ। यसको प्रयोगकर्ताहरूलाई चाहिँ सरल र सुरक्षित रूपमा पैसा पठाउन, पाउन अनि विभिन्न सरकारी सेवा सुविधा तथा अन्य अनलाइन कारोबारहरूको लागि चाहिँ पेमेन्ट गर्ने एकदम सहज भरपर्दो माध्यम हो। आइएमई पेमा चाहिँ विभिन्न किसिमका सेवाहरू, सुविधाहरू चाहिँ छन्, जस्तै मनी ट्रान्सफर। हामी चाहिँ नेपालभर विभिन्न ब्याङ्कमा मोबाइल वालेटहरू, सेवा, विभिन्न मोबाइल वालेटहरूमा तुरुन्तै पैसा पठाउन सक्ने सुविधा छ। त्यसै गरी बिल भुक्तानी, बिल भुक्तानी भन्दा विद्युतको, खानेपानीको, टेलिफोन, इन्टरनेट तथा अन्य विभिन्न कुराहरूको बिलको पैसा तिर्नु पर्यो, पेमेन्ट गर्नु पर्यो। तपाईँ कुनै बजारमा गएर सामान खरिद गर्नुहुन्छ भने पनि त्यहाँ अनलाइन पेमेन्टको सिस्टम हुँदा हजुरले सजिलैसँग आफ्नो बिल भुक्तानी गर्न सक्नुहुन्छ, जसको लागि हजुरले क्यास बोकेर हिँड्नुपर्ने झन्झटबाट हजुर मुक्त हुनुहुनेछ। त्यसै गरी रिचार्ज मोबाइल, एनटिसी, एनसेल, साथै इन्टरनेट, हरेक ठाउँमा रिचार्ज गर्नुपर्दाखेरि हजुरलाई एकदम सहज र भरपर्दो माध्यम बन्न सक्छ आइएमई पे। यसले क्यासब्याकको अफरहरू, विविध कुराहरू हुँदा हजुरलाई सस्तो पनि पर्न जान्छ। त्यसै गरी ई वाणिज्य, ई कमर्स भन्छ, यसले चाहिँ अनलाइन किनमेल गर्दा यी आइएमई पेबाट अनलाइन भुक्तानी गर्न सकिन्छ, जुन मैले अगाडि नै भने। स्क्यान एन्ड पे सुविधा पनि छ। यसले चाहिँ हामीलाई एउटा स्क्यानर दिन्छ, जसले गर्दा पेमेन्ट गर्न धेरै सजिलो, स्क्यान गरेर पेमेन्ट गर्न धेरै सजिलो हुन्छ। साथै ब्याङ्कको खाताहरूमा लिङ्क गरेर, आफ्नै ब्याङ्क खातामा लिङ्क गरेर आफ्नै ब्याङ्कको खाताबाट आइएमई पेको थ्रु हामी सजिलैसँग कारोबारहरू गर्न, रकम डिपोजिट गर्न, विथड्र गर्न सक्छौँ। साथै लोन, इन्सुरेन्सको सुविधाहरू पनि आइएमई पेले दिन्छ। यसले सानो, त्यस्तो ठुलो अमाउन्टमा ब्याङ्कहरूको जसरी लोन त दिँदैन, तथापि सानो ऋणहरू अनि इन्सुरेन्सको प्रोग्रामहरू पनि अहिले आइएमई पेले ल्याइराखेको छ। त्यसै गरी आइएमई पे चाहिँ अहिले रेमिट्यान्स भित्र्याउन पनि प्रयोग भइराखेको छ। अब रजिस्ट्रेसन प्रक्रियामै जाउँ, भिडियो धेरै लामो बन्न गइसक्यो। सबैभन्दा सुरुमा हजुरले प्ले स्टोर अथवा एप स्टोरबाट आइएमई पे एप डाउनलोड गर्नुहोला। त्यसपछि स्टार्ट गर्नुहोस्। रजिस्ट्रेसनको सुरुमा हजुरले मोबाइल नम्बर राख्नुहोस्। त्यसपछि हजुरको मोबाइलमा 6 अङ्कको ओटिपी एसएमएसद्वारा आउँछ। त्यसपछि ओटिपीलाई हजुरले डायल गर्नुहोस्। त्यस पछाडि पासवर्ड सेट गर्नको लागि भन्छ। हजुरले अलि सजिलो नभइकन अलिकति गाह्रो खालको एउटा पासवर्ड क्रिएट गर्नुहोस् र दोहोऱ्याएर कन्फर्म गर्नुहोस्। मैले देखाइरहेको छु, यसै गरी दुई पटक हालेर कन्फर्म गर्नुहोला। पासवर्ड राख्दा ख्याल गर्नुहोला, अप्पर लेटर, लोवर लेटर अनि फुल स्टप यस्तो क्यारेक्टरहरू राख्दा स्ट्रङ पासवर्ड क्रिएट हुन जान्छ, जसले गर्दा हजुरको पासवर्ड कसैले चिट गर्ने सम्भावना रहँदैन। त्यसपछि हजुरले आफ्नो इमेल एड्रेस राख्नुहोला, जसले चाहिँ हजुरको सामान्य कारोबार विभिन्न अपडेटहरूमा चाहिँ हजुरलाई इमेलको थ्रुबाट हजुरलाई इन्फर्म गर्छ। साथै हजुरको कुनै मिस्टेक, कुनै कमजोरी हुँदाखेरि पनि इमेल राख्नुभयो भने हजुरलाई धेरै सहज हुनेछ। अब हजुरको फर्स्ट नेम राख्नुहोस्, मिडल नेम, लास्ट नेम अनि डेट अफ बर्थ हजुरले एकर्डिङ टु आफ्नो डकुमेन्ट अनुसार राख्नुहोला, नभए पछि केवाइसी फर्म भर्दाखेरि हजुरको भेरिफाई भएन भने हजुर कारोबार गर्न असक्षम हुनुहुनेछ। हजुरले डेट अफ बर्थ, जेन्डर पनि राख्नुहोला। अनि हजुर चाहिँ आइएमई पेको टर्म्स एन्ड कन्डिसनसँग चाहिँ एग्री गरेर, I have agree भएर अनि नेक्स्ट। अब हजुरले कारोबारको लागि 4 अङ्कको पिन क्रिएट गर्नुहोस्, दुई पटक गरेर पिन क्रिएट गर्नुहोस्। त्यसपछि अघिल्लो स्टेपमा हजुरलाई केवाइसी भेरिफाईको लागि भन्छ, जसमा चाहिँ हजुरले आफ्नो फोटो, पहिला चाहिँ डकुमेन्टबाट हामीले पहिले खिचिसकेको फोटोहरूलाई तान्न सक्ने व्यवस्था थियो, अहिले चाहिँ आफैले खिचेर सक्दो राम्रोसँग फोटो खिचेर आफ्नो फोटोलाई अपलोड गरौँ, जसलाई चाहिँ केवाइसीको यो अनलाइन सिस्टमले पनि सुरुमा रिकग्नाइज गर्नु पर्यो फर्स्ट कुरा, पछाडि उनीहरूको म्यानुअल्ली पर्सनल्ली भेरिफाई गर्नलाई पनि राम्रोसँग देखिने गरी आफ्नो अनुहार, फेस, कान देखिने गरी फोटो अपलोड गर्नुहोला, जसले गर्दा हजुरको अकाउन्ट चाहिँ भेरिफाई हुन सक्छ। अबको नेक्स्ट स्टेप भनेको डकुमेन्ट अपलोड गर्ने हो, जहाँ चाहिँ हामीले आफ्नो नागरिकता, लाइसेन्स, पासपोर्टहरू अपलोड, अहिले नेसनल आइडी कार्ड युज गरेर चाहिँ हामीले आफ्नो केवाइसीलाई भेरिफाई गर्न सक्छौँ। त्यसको लागि अब हामीले आफ्नो डकुमेन्टको फ्रन्ट र ब्याक दुवै साइड चाहिँ यहाँबाट फिजिकल्ली फोटो खिचेर क्लियर प्रष्ट देखिने गरी अपलोड गर्नुपर्ने हुन्छ। त्यस पछाडि केवाइसी भेरिफिकेसनको लागि सेकेन्ड स्टेपमा चाहिँ अनि हामीले फेरि पनि first name, middle name, last name, gender, date of birth यो कुराहरू भर्न परिहाल्छ। त्यस पछाडि अब म्यारिटल स्टाटस, म्यारिड हो कि अनम्यारिड हो, father name, grand father name पनि हामीले सबमिट गर्नुपर्ने हुन्छ। अनि हाम्रो अकुपेसन, नेसनालिटी पनि हामीले खुलाउनु पर्ने हुन्छ। एड्रेस बारमा चाहिँ हामीले डिस्ट्रिक्ट र म्युनिसिपालिटी अनि त्यसपछि वार्ड नम्बर खुलाउनु पर्ने र यसलाई आइएमई पेले म्यानुअली भेरिफाई गर्नको लागि 24देखि 48 घन्टा समय लगाउँदो रहेछ। 24 घन्टा भन्छ, कोही बेला टाइम लाग्छ। इनकेस भएन भने हामीले कस्टमर केयरमा कल गरेर पनि केवाइसी भेरिफाई गराउनलाई हामी गर्न सक्छौँ। कहिलेकाहीँ सिस्टमले ढिला भयो भने पनि उहाँहरूले फोन अथवा एसएमएस, वाट्सएप नम्बर पनि छ, जसमा त्यहाँबाट हामीले इन्फर्म गर्न साथ उहाँहरूले चाहिँ भेरिफाई गरिदिनुहुन्छ। हस् त, यहाँहरूको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। यहाँहरूलाई यस्तै अन्य जानकारीमूलक भिडियोहरू हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गरी सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।